सबैजनालाई नमस्कार छ है। र आज चाहिँ तपाईँहरू देख्नुहुन्छ होला यहाँ धानको बिउहरू है। र कहाँनिर आएको छु भन्दाखेरि चाहिँ आज बिहानभरि भ्लग गर्नु सकेको थिइनँ है, बनाउनु पाइनँ बिजी भएको कारणले गर्दाखेरि। र हिजोतिर पनि अब कतिवटा कारणले गर्दाखेरि बस तपाईँहरूसँग भ्लग गर्नु पाइनँ, देखाउन ल्याउनु सकिनँ है। र आज चाहिँ म यहाँनिर कहाँनिर आइरहेको छु भन्दाखेरि हाम्रो के भन्छ कुशलकोमा आइरहेको छु है। मर्निङ छ मामालाई एकदम मेरो भ्लगमा। ल यता माइजूहरू नि हुनुहुन्छ। बढी बिउ काट्नु हुँदैछ। यस्तो छ है बडीहरूको, हेर्नुहोस्। धमाधम है। भान्जी, यता भान्जी हुनुहुन्छ। भान्जी पुरा लजाउनुहुन्छ। यता बुहारी हुनुहुन्छ। उहाँहरू चाहिँ धान रोप्नु आएको। धान चाहिँ अब यहाँ रोप्नुपर्ने। कान्छा यता छ। ऊ चाहिँ आज यहाँनिर गोरु एकदम छेक्नुपर्ने है, उहाँको ड्युटी चाहिँ त्यो छ। कुशल, के भन्छौ कि गाइसहरूलाई? दिएको दिएको है, यो खालको छ। सुरज भाइ धमाधम यता छ है हाम्रो फुटबलर्स डिफेन्स है। उहाँ डिफेन्स एकदम राम्रो कभर गर्नुहुन्छ उहाँले। हरिलाई गोरु जोत्दाखेरि कतिको रिस उठ्दो रहेछ है। तपस, कतिको रिस उठ्छ हलो जोत्दाखेरि?
के भन्नु त?
गोरुले कतिको चकी दिँदैछ? हर्रामे यो खालको छ है। यता फेरि तपस भाइ चाहिँ फेरि यहाँ गोरु मात्रै जोत्दै गरेको तपाईँले देख्यो होला, गाडी कुदाउँदै देखेको छैन होला, गाडी पनि कुदाउँदैन फेरि उहाँले चाहिँ फेरि। यो खालको छ जोताइ, हेर्नुहोस्। मौरी त अब उसले हेर्छ हेर्छ यो खालको गोरु त जोत्छ अब। भनेपछि मान्छे चाहिँ कतिको चाहिँ खतरा हुनुपर्छ होला। मुन्धुमको केटाहरू है फेरि उहाँहरू चाहिँ मुन्धुमको फेरि खतरा छ नि, मुन्धुमको डनहरू हो नि फेरि यता चाहिँ। यता है ओ पर जाऊ, यहाँ हेर्नुहोस् आलीवाल चाहिँ हामी दुईजना छौँ। यता है एक गरा सकिसक्यो रोपेर। तपाईँहरूले के सम्झिनु भएको है? यहाँ हेर्नुहोस् सकिसक्यो त ड्याङ्गै। अब चाहिँ यहाँ हाम्रो तालोमा पो रोप्नु आँटेको छ उहाँहरूले। ढिलो गऱ्यो भने त रोप्न बेर लाउँदैन है। साउनको बेलामा यो खालको हुँदैछ। दिएको दिएकै हो गाइसी। सुरज भाइ, दिएको दिएको होइन?
हाम्रो भ्लगर दाइको आली लगेको चाहिँ गतिलो छैन है। अब यसमा चाहिँ दाल उयो चाहिँ सानो कहाँ फल्छ नि त।
दाल चाहिँ कति खान्छ हौ, यतानिर आउनुहोस् ल तपाईँहरू।
हाम्रो भ्लगर दाइको काम गराइ तर सानो गरामा त हिलै पाउँदैन आली लगायो भने त उसले।
त्यो खालको हुन्छ है।
त्यो खालको हिलो चढाउँछन्, हेर्नु सक्नुहुनेछ। ऊ अम्मो।
सबै कुरोमा अलराउन्डर हुनुपर्छ है। हजुर हो। ल हेर्नुहोस् है, खत्रै छ है गोरु छेक्नु चाहिँ दुईपट्टि भ्याइँदैछ नि, यता पनि यता पनि दुईपट्टि भ्याउँदैछ है उहाँले चाहिँ। डेन्जर छ है। भलिबल बिजी छ, बोलाउनु भइसक्नु छैन यहाँ। यता नाना हुनुहुन्छ, कुशलको जेठी नाना हुनुहुन्छ उहाँ चाहिँ। यता पनि नानै हुनुहुन्छ। ए सेवारो है नाना, सेवारो। यता सुधा हुनुहुन्छ, कुशलको पनि उहाँ पनि नानै हुनुहुन्छ है। यस्तो छ। उहाँ चाहिँ चिया लिएर आएको, त्यो के अरे पानी लिएर आएको। अब हाम्रो चाहिँ दमादम पानी खाएर चाहिँ।
पानी कहाँ हो यो? लोकल हो, लोकल हो।
लोकल भन्नुहुँदैछ नानाले। हामी एकदम आतुरमा छौँ। पखाल्नु हुँदैन नि हौ नाना, यो त लोकल हो गाँठे। लोकल हेर्नुहोस्, लोकल। लोकल होइन नि फेरि पानी है गाइस। तपाईँहरूले फेरि नराम्रो अनन्त नसम्झिनु होला है। यता अँध्यारो भन्नुहुँदैछ है। हेरिदिनुहोस् है, उहाँ चाहिँ कृष्णको भान्जी हुनुहुन्छ, उहाँ चाहिँ कान्छी भान्जी हुनुहुन्छ। हजुर।
खाँदैछ भन्दैन।
हजुर।
पुलिस टिप्पणी हाल्दै हुन्छ लाग्छ नि।
हुँदैन मामा त्यस्तो। आयो। रमाइलो बातहरू गर्दै बसिरहेको छ, बडीहरू नि परबाट। ठिकै छ, कभी कभी ऐसा होता है, है मामा? ल हेर्नुहोस् है यहाँ। सुरज भाइ, हामी गएको। लु तपस भाइ। माइजू नजानु हुने। कालेबुङ सहर त दामी देखिन्छ हौ यहाँबाट त, हेर्नुहोस् है। पारीको नजरियाहरू चाहिँ यस्तो छ है, यो खालके छ। ऊ पारीको चाहिँ सोनाथाङ हो है, यो चाहिँ हेर्नुहोस् है। अस्ति सोनाथाङको तपाईँहरूलाई प्रपरली मैले भिडियो देखाउन सकिनँ, किन भन्दा धुम्म भइरहेको थियो। यहाँ वारीबाट चाहिँ मजाको देख्दो रहेछ, हेर्नुहोस् त। यहीँ गएको थिएँ, यो माथि है, माथिनिर गएको थिएँ।
माथिको तपाईँको माथिको हुन्छ चारानी डाँडा हो त्यो चाहिँ, त्यो बादल देख्दै गरेको चाहिँ चारानी डाँडा हो। यस्तो छ पारीको नजरिया।
उता देखेर उता भ्यू बजारमा
यो चाहिँ होमस्टे हो, यहाँनिरको उता चाहिँ होमस्टे छ, त्यो चाहिँ अहिले हेर्दै गर्नुहोस्, भरे भ्लग मार्फत देखाउने छु है। त्यस्तो हुँदैछ। र हामी चाहिँ दुईजना खाजा खान जाँदैछौँ। खाजा चाहिँ अब डरलाग्दै हुन्छ, खुवाइ चाहिँ अब एकदम खतरै पारिकाले हुँदैछ है, हुन्छ।
लाइटिङ देख्यो भने तर्सिन्छ। अब लाइटिङ देख्यो भने तर्सिन्छ।
डाइटिङ देख्यो भने चाहिँ अब तपाईँहरू छलक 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 कामजोर आउँछ होला तपाईँहरूलाई, त्यो खालको हुन्छ डाइटिङ चाहिँ। मामा यता बाहिर हुनुहुँदो रहेछ, यता हुनुहुन्छ सुधा, अहिले रोपेर आउनु भएको उहाँ चाहिँ। नाना यता हुनुहुन्छ।
पस्न पसिन्छ ब्यारेमा
नानाको यता बिजी छ है, हेर्नुहोस् है।
म एकदम यहाँ
नानाको चाहिँ कुकको डिपार्टमेन्ट परेको छ।
एकदम व्यस्त छु।
अब यो गरिसकेर चाहिँ नानाको फेरि अर्को अर्कै काम हुन्छ है, त्यो खालको छ।
काम देख्यो भने तर्सिन्छ।
यता हेर्नुहुन्छ भने खाजा खानु बसिराख्नु भएको छ उहाँहरू पनि। फेरि ड्युटी सुरु, भात खाइसकेर यस्तो हुँदैछ गाइस, खत्रै हुँदैछ ल है, राम्ररी हेर्दै गर्नुहोस् तपाईँहरू ल। खाजा खाँदा चाहिँ यति चाहिँ पुरा राखेको छौँ। ऊ तल दुई गरा रहिरहेको छ है, वारपार वारपार। र आज चाहिँ यस्तो हुँदैछ गाइस, दिएको दिएकै है, दिएर चाहिँ भर्खर भर्खर सक्यौँ। र चाहिँ यहाँनिर ओह केटाहरूको चाहिँ साथीभाइहरूको चाहिँ यहाँनिर मामा कुशलहरूको चाहिँ गफ हुँदै रहेछ है। के गफ हुँदो रहेछ तपाईँहरू मजाले हेर्दै गर्नुहोस् है। हेर्नुहोस् भान्जी यहाँनिर रिल्स बनाउँदै बसिराख्नु भएको छ,
भान्जी आउनु भन्छ, भान्जी आउने होइन भोलि?
केटाहरू छ यता, बातचित खत्रै हुँदैछ।
आए आए मैले भनेर हुँदैन, मेरो भनाइ केही छैन।
अनुराग भाइ के भन्दैछौ भनिदिइहाल न, ब्ल्याङ्क कि ब्ल्याङ्क केही छैन। ए मामा चाहिँ आज यतातिर हुनुहुन्छ है, गाडी कुदाउनु भएको छैन? गाडी कुदाउनु भएको छैन?
गाडी त मान्छे यस्तो अनि अब यस्तो के गर्नु, गाडी यहीँ छ हो, गाडी छोडेर बाइक यहाँ भर्खर लिएर आएको
ए हजुर, ए हजुर, मामाको गाडी चाहिँ यहाँ छ है, बाइक यहाँ छ, बजारबाट आउनु भएको होला है।
भर्खर।
आउनु सक्नुहुन्छ है घुम्नु है मुन्थुममा। अरे यो यहाँनिर चाहिँ ग्रिन भ्यू हेर्नुहोस् है, यहाँनिर चाहिँ होमस्टे छ है, तपाईँहरू आएर यहाँनिर यसो बस्नु सक्नुहुन्छ। र तपाईँलाई होमस्टेको हल्का त्यहाँ नजरिया पनि देखाइदिन्छु तलबाट है, कस्तो टाइपको रहेछ भनेर चाहिँ तपाईँहरू मजाले आएर इन्जोय गरिदिनु होला है। यहाँनिर एकदम डरलाग्दो, आऊ न, डरलाग्दो पाराले है, यहाँ चाहिँ होमस्टे होमस्टे मात्रै छ। मैले हिजो गरेँ त, यहाँ तलको हल्का तपाईँहरूलाई देखाउने छु है। ग्रिन भ्यू भने चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यस्तो छ नि त, पारीको नजरियाहरू हेर्नुहोस् न, खालि अब यो जङ्गलै मात्रै देख्छ है, घर चाहिँ अब घरै घर छ, तर अब यहाँ चाहिँ बेसी अहिले रुखपात बढेर है यस्तो छ, चारैपट्टि हरियाली।
चारैपट्टि हरियाली
त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको पालाहरू पर्छ है गाइस। यो माथि देख्दै गरेको भन्ज्याङहरू हो है, यो अब अघि नै भनिसकेँ मैले चारानी डाँडा है, यो तपाईँको सोनाथाङहरू अघि भनिसकेको छु है। र यस्तो देख्छ यहाँतिर चाहिँ, र यस्तोहरू छ हेर्नुहोस् त, यो होमस्टे है, मसिनो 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 यस्तो छ। र यहाँबाट यसरी रमिता हेर्ने जग्गा पनि बनाइदिनु भएको छ है, यतिर तपाईँहरू रहनु सक्नुहुन्छ है। कालिम्पोङ चाहिँ हेर्नुहोस् है, यस्तो देख्छ यहाँबाट चाहिँ, हेर्नुहोस् यस्तो देख्छ, एकदम इन्जोय गर्नु होला। र यहाँ तल पनि छ अमर होमस्टे भन्ने है, अलमान है, अरमान होमस्टे सरी, यो चाहिँ यहाँ तल छ हेर्नुहोस् है।
बोट देख्छ
यहाँतिर देख्छ, यहाँतिर पनि तपाईँहरू आएर रहनु सक्नुहुन्छ है, यस्तो छ नजरिया चाहिँ। र यहाँ माथि पनि काम पनि छ भनेदेखि हौ कसो
यहाँ माथि त अभिषेकहरूको छ, गुरुङ होमस्टे।
अभिषेक गुरुङ होमस्टे चाहिँ तपाईँहरूको कहाँनिर पर्छ भने चाहिँ यहाँनिर पर्छ है, यो माथि पर्छ है, माथि देख्दै गरेको है।
यहाँ माथि प्लेजर छ, तल मुन्थुम, त्यो माथि डाँडामा देख्दै
यो चाहिँ गुरुङ होमस्टे भन्ने यहाँ आउनु थाल्यो, त्यहाँ पनि टुरिस्टहरू।
दामी जग्गा त त्यहाँ छ नि, भ्यू हेर्नु त्यहाँ चालु भएको छैन, अब हुन आँट्यो।
ए यहाँ चाहिँ चालु भइसकेर छ है, चालु भयो भने यहाँ पनि दामी छ, यहाँ पनि दामी छ है, तपाईँहरू आएर रहनु सक्नुहुन्छ।
चालु त भएको छ कि मतलब उयो भएको छैन, आएको चाहिँ छैन, अस्ति चल्दै थियो।
र यहाँ माथि पनि छ गाइस होमस्टे। यहाँ माथिको चाहिँ कुन चाहिँ हो कुशल?
Pleasure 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 भर्खर आउनु
हँ, leisure pleasure होमस्टे अरे त्यहाँको चाहिँ है। र यस्तो देख्छ यहाँबाट चाहिँ हेर्नुहोस् है, ग्रिन भ्यू यस्तो छ। होमस्टेको नाम चाहिँ यो हो है।
वाइफाईहरू पनि एभाइलेबल छ यहाँनिर, वाइफाई पनि हाल्दैछ,
वाइफाई साइफाई सब एभाइलेबल रहेछ। र यस्तो छ मुन्थुम
वाइफाई हाल्दैछ, पासवर्ड चाहिँ यहाँको चाहिँ हाल्नु।
सबै छ, यस्तो छ हेर्नुहोस् है, मजाको छ है। तपाईँहरू आएर यहाँनिर रहनु सक्नुहुन्छ है। यतातिर पनि छ, मजाको छ है यो, यस्तो छ है हेर्नुहोस्।
यस्तो छ। यसमा चाहिँ सट्टै यो talk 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 गरेर चाहिँ अघि त्यहाँ माथि मैले देखाएको है। र आजको दिनभरिको भ्लग चाहिँ यति थियो गाइस है। तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब, फलो पनि गरिदिनुहोस् होला है। र मेरो भ्लगमा के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् होला है। राम्रो लाग्यो भने पनि भनिदिनुहोस् होला, नराम्रो लाग्यो भने पनि भनिदिनुहोस् होला है। र के के सुधार्नु पर्ने त्योहरू पनि तपाईँहरूले अचम्मै तरिकाले भनिदिनुहोस् होला है। र नेक्स्ट भ्लगमा चाहिँ म खतरा तरिकाले ल्याउने छु है, तपाईँहरूको कमेन्टहरू पढेर है। र एकदम अचम्मै तरिकाले ल्याउने छु। तपाईँहरूले मजाले अहिलेसम्म सपोर्ट गर्नु हुँदैछ है। र यो भ्लगमा पनि एकदम डरलाग्दो पाराले सपोर्ट गरिदिनु होला है। Bye bye guys.